तपाईँको श्रीमान हो, उसले खोसिसक्यो, मेरो श्रीमान चाहिँ मलाई नै हुनुपर्छ भन्ने हो।
मलाई नै हुनुपर्छ चाहिँ भन्दिनँ म, तर यदि मेरो बिहे दर्ता, नागरिकता, छोराको जन्म दर्ता चाहिँ बनिएपछि म तिनीहरूलाई सँगै बस्नु पनि दिन्छु।
हेलो,
हेलो,
प्रकाश राई बोल्नुभयो होइन?
हजुर हो।
युवराज राई हजुरको भाइ?
मलाई थाहा भएन।
तपाईँको भाइ युवराज राई हो कि होइन? म मिडियाबाट श्यामबहादुर भुजेल बोल्दैछु।
हो।
अनि कसरी थाहा छैन भन्नेको? मिडियालाई झुक्याउन खोज्नुहुन्छ। म मिडियाबाट श्यामबहादुर भुजेल तिनजुरे अनलाइनबाट बोल्दैछु होइन?
हजुर।
तपाईँसँग चाहिँ तपाईँको भाइ छ, अस्तिसम्म त्यहाँ आयो अर्को बुहारी लिएर भन्ने कुरा भएको छ, के हो यो कुरा?
मलाई थाहा छैन, म बाहिर छु। अब उनीहरू कता कता के के गरिरहेको छ, मलाई कसरी थाहा हुन्छ त्यो सर?
सुन्नु न, तपाईँ एउटा दाईको नाताले, एउटा अभिभावकको नाताले घरमा बुहारी र छोरा हुँदाहुँदै फ्री फायर खेल्ने केटी लिएर चाहिँ हजुरको भाइले हिँड्दाखेरि बाउविवाहको मुद्दा र सामाजिक सञ्जाल टिकटक हुँदै त्यो बुढीसुढी के के लेखेर हाल्ने अनि उसलाई गाली गर्ने, त्यस्तो गर्न मिल्छ मिल्दैन?
खोइ त्यो त अब मलाई के भन्नुहुन्छ।
तुरुन्त श्यामबहादुर भुजेल युट्युब च्यानल र श्यामबहादुर भुजेल अनलाइन छ, मेरो नम्बर यही हो, यसमा तुरुन्त सम्पर्क गर्नु पर्यो। उसको भिडियो आजबाट डङ्कडङ् सुरु हुन्छ होइन? मेरो घर पनि खोटाङ हो, खोटाङमा सबै मैले चिनेको छु होइन? त्यो देवेन्द्र सरहरू सबै अब मेरो त्यो टिममा सबै हुनुहुन्छ है। हामी तिनजुरे टिमको खेमदेवन देवेन्द्र सरहरू। तपाईँको भाइ अहिले इटरीमा आएर बसेको यहाँ लोकेसन हेर्दा मैले 3-4 दिन तपाईँहरूसँग बसेर गफसफ गरेर त्यहाँबाट काठमाडौँ गएको लोकेसन देखाउँछ। तपाईँहरूसँग सम्पर्कमा छ र आमा बुवाले पनि उहाँ फोन गर्दा ढाँटिरहनु भएको छ, तपाईँहरूको परिवारलाई थाहा छ। यसरी उमेर नपुगेको बुहारी ल्याएर अनि ऊ बिना म पहिला चाहिँ मर्छु भनेर आकाश पताल देखाएर अहिले चाहिँ अर्को लिएर हिँड्दाखेरि त्यो कतिसम्मको कारबाही हुन्छ भन्ने भाइले बुझाएको छ छैन, त्यो कुरा सम्झाइदिनु होला।
ओके, भेट्यो भने अब सम्पर्क भयो भने म गरिदिन्छु।
गर्नु होला, नभेट्दाखेरि पनि अब भाइको भविष्यको विषयको लागि तपाईँहरू सोच्नु होला। भाइले चाहिँ अब एउटा ठुलै गल्ती गरिहाल्यो होइन? अब जे छ गल्ती गरे पनि गल्तीको रियलाइज गर्नको लागि चाहिँ अब त्यो जुन अहिले बन्न आएको कान्छी श्रीमतीलाई लिएर आएर छलफल विधिबाट के गर्ने होइन, त्यो कुराहरू चाहिँ हामी राख्छौँ। हामीले सबैको अब त्यसरी राखि नै रहेका छौँ। ऊ कन्ट्याक्टमा आउनु पर्यो, त्यो श्रीमती लिएर यहाँ आउनु पर्यो।
Okay sir, okay.
तपाईँ कुन भाइ हुनुहुन्छ?
म माइलो हो।
माइलो हुनुहुन्छ? अब तपाईँ माइलो बुवालाई फोन गर्नुहोस्, अरू दिदीबहिनीलाई फोन गर्नुहोस्, किनभने इटरीसम्म आएको लोकेसन हजुरहरूसँग बोलेको लोकेसन यहाँ देखाउँछ। मैले अहिले यहाँ चेक गर्दाखेरि अब भोलि यत्तिकै भागिराख्ने हुँदाखेरि हामी क्रमागतमा बुवा आमा दाजुभाइ दिदीबहिनी को को अब बोलेको छ, हामीले बाध्य पक्रिनु पर्ने, भिडियो बनाउनु पर्ने कारण चाहिँ नबनाउनु होला।
ल ल ल, अनि तपाईँलाई चाहिँ खबर कसले दिएको भन्नु त?
अहिले यहाँ प्रत्यक्ष उहाँ तपाईँको बुहारीहरू यहाँ सबैजना आएर मसँग लाइभमा तपाईँ हुनुहुन्छ, तपाईँको यहाँ मैले भिडियो रेकर्ड पनि गरिरहेको छु, लाइभमा हुनुहुन्छ उहाँहरू।
लाइफमा हुनुहुन्छ?
तपाईँको अहिले भरेदेखिको तपाईँको Tinjure online, Shyambahadur Bhujel online, Udaipur online र दिपिका अनलाइन र टिकबहादुर भुजेल अनलाइनमा भिडियो छ्यापछ्याप्ती आउँछ।
लौ लौ।
ल हस् त, अहिले राख्ने, विचार गरेर फोन गर्नु होला है।
ल।
ससुराको नम्बर दिनु त। हेलो,
हेलो हेलो,
हजुर नमस्ते,
नमस्ते।
तपाईँ युवराजको मम्मी हुनुहुन्छ?
हजुर।
चन्द्रकुमारी राई हो?
हजुर।
म चाहिँ मिडियाबाट श्यामबहादुर भुजेल बोल्दैछु कि आमा।
हजुर।
अनि हजुरको छोरीले, ए हजुरको छोराले त अब घरमा बुहारी अनि नाति हुँदाहुँदै अर्को झिल्के केटी अनि त्यो फ्री फायरमा बन्दुक हान्दा हान्दै लिएर गएछ त।
खै त्यो हामीलाई त थाहा छैन, बिहे गरेको भन्छ उतै नेपालपट्टिबाट, हामीलाई चाहिँ थाहा छैन है हजुर।
होइन होइन, तपाईँले थाहा भएको मैले यहाँ पत्ता लगाइसकेको छु त। तपाईँको मोबाइलमा हामी यहाँ पुरै नेटवर्क सर्च गरेर हेरिसक्यौँ होइन। अनि तपाईँको छोरा तपाईँसँग पनि बोलेको छ, के अरे बुवासँग पनि बोलेको छ, उहाँ दाईसँग पनि बोलेको रहेछ इटरीमा।
हजुर।
अनि उहाँ उता सिन्धुपाल्चोकबाट तपाईँको अहिले हुनेवाला कान्छी बुहारी चाहिँ बाई बाई इटरी भनेर इटरी आएर छ। अनि दाजुसँग भेटेर अलिक बसेछ इटरीमा। अनि इटरीबाट पनि अब यहाँ खोज्न थाल्यो भनेपछि चाहिँ बाई बाई काठमाडौँ भनेर पुरा हालेको छ टिकटकभरि। तपाईँसँग बोलेको छ, तपाईँको श्रीमानसँग बोलेछ, दाईसँग बोलेको लोकेसन सबै देखाउँछ त नि यहाँ। हजुरको छोराको नम्बर हालेर।
अब बोल्नु त बोल्यो, तर हामीलाई चाहिँ थाहा छैन है हजुर, हामीले देखेको पनि छैनौँ।
कस्तो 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 थाहा छैन भन्नुभएको। अहिले लाइभमा यहाँ तपाईँको टिभीमा हेरिरहेछ मान्छे, सारा देश विदेशमा, यो अब विदेशतिरदेखि लिएर सबैतिर हेरिरहेको छ। तपाईँ लाइभमा तपाईँको रेकर्ड भइरहेको छ, तपाईँको बुहारी यहाँ अनलाइन टिभीमा आएको छ होइन? तपाईँले ढाँट्नुभयो भने ढाँटेकै कुराहरू जान्छ है, उहाँ नढाँटिकन सत्य सत्य बताउनु होला।
हजुर।
तपाईँले जे ढाँट्नुहुन्छ तपाईँ यहाँ कुरा गरिरहेको डाइरेक्ट उहाँ अहिले गइरहेको छ। हेर्नुहोस्, तपाईँ अहिले त्यहाँ टिभी अन गरेर हेरे पनि हुन्छ तपाईँले। अनि तपाईँसँग गफ गरेको आमा म अब के अरे कान्छी बुहारी लिएर हिँडेको भनेर कुरा गरेकोहरू सबै छ त यहाँ। अन्डा
खोइ त्यो चाहिँ मलाई थाहा भएन है हजुर।
के के चाहिँ भन्यो त छोराले, भन्नु त लु, त्यो नभनेदेखि।
अब त्यो बिहे गरेको हामीसँग कुरै भएको छैन, अनि कसरी त्यहाँ चाहिँ टिभीमा चाहिँ आउँछ त?
अब आउँदैछ क्या आमा, आउँदैछ, टिभीमा हेर्नु न, अब देखिहाल्नुहुन्छ।
आयो भने हेरौँला।
हेर्नुहोस्। अनि त्यो बुहारी अस्ति चाहिँ के भन्दै हुनुहुन्थ्यो अरे भने, के पो भन्नुभएको थियो भनेको कि ए सम्धिनीले फोन गर्दाखेरि पनि मोबाइल फुट्यो अरे भनेर भन्नुभएको थियो अरे। अनि त्यो मोबाइल
अब मोबाइल चाहिँ एकचोटि फुटेकै थियो अरे त, अब काम गर्दाखेरि खसेर फुटेको भन्ने कुरा चाहिँ भएको थियो।
अनि त्यो खबर चाहिँ अनि छोराले कुन मोबाइलबाट फोन गरेर भन्यो त तपाईँलाई?
मैले उसले फोन गरेको भनेको होइन, उसको साथीहरूले भनेको। अब त्यो त अब कुन मोबाइल हो
नै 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 नै
फोन गरेको
के हो मलाई के थाहा त।
होइन आमा, तपाईँ कति वर्ष हुनुभयो, यति बुढो भएर पनि ढाँट्नु हुँदैन। त्यो नातिको माया लाग्छ लाग्दैन, बुहारीको माया लाग्छ लाग्दैन, यस्तो बुढाबुढीमा।
अब बुहारीको माया लाग्दैन, नातिको माया लाग्दैन त हामीले भनेको छौँ न। अब घर आऊ भन्दा पनि आउँदैनन्, अब कसलाई त अब त्यो त उनीहरूले जान्ने, हामीले खेदेको पनि होइन।
अनि तपाईँकै छोराले अब अर्को श्रीमती लिएर भाग्ने, अनि बुहारीलाई चाहिँ माइत गएर बच्चा पढिरहेछ, बच्चाको भविष्य छैन, बच्चा घर बसेर घाँस काटेर हुन्छ, बच्चा पढाउन पर्दैन। अनि बच्चा
अब बच्चा पढाउने हैसियत हाम्रो पनि नभएको होइन, हामीले पढाउँदैनौँ भनेको पनि होइन। खै अब बिदा छुट्टीमा पनि लाउँदैनन् त मलाई के थाहा त।
सुन्नु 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 आमा, तपाईँको छोराले बुहारी माइत बस्यो भन्दैमा अर्को लिएर हिँड्न पाइन्छ त?
अब माइत बसेर पनि अब राम्रो मुखले बोलिदिँदैन, अब त तेरो बाटो म मेरो बाटो भन्छ बुहारीले पनि। अब त्यो त कोन त अब उनीहरूले जान्ने,
होइन होइन, त मेरो बाटो म तेरो बाटो भन्न त बसेर आपसिक छलफल गरेर वडा कार्यालयमा तपाईँको कागज बनाएर सम्बन्ध विच्छेद गरेर मात्र बिहे गर्न मिल्छ। अनि तपाईँको त्यो नगरिकन बिहे गर्न मिल्छ? तपाईँ 20 वर्ष गयो भने कता छोरा भन्नुहुन्छ? बुहारीले त नानी छ, बुहारी छ, तपाईँको बुहारीले यहाँ अनलाइन टिभीमा हालिरहेको छ।
त्यो त मलाई के थाहा।
अब तपाईँले छोरा सम्पर्कमा आएन भने
हजुर।
पनि अब आएर त्यो ल्याएको बुहारी यहाँ ल्याएर छलफल गराएर दुईजनाहरू अब उनीहरू बस्ने नबस्ने, बच्चालाई कसरी हेर्ने के गर्ने, यहाँ आपसिक छलफल ल बसेन बस्दिनँ भन्छ भने पनि श्रीमान त आउनु पऱ्यो नि। अब छलफल हुन्छ, बा कान्छी श्रीमतीसँग बस्छ, बा बुहारीले छोडिदिन्छ। के अरे हिरा,
त्यो छलफल त अब यहाँ आएपछि गरिहाल्ने।
यहाँ आएपछि छलफल हुन्छ, त्यो भागेर हुँदैन। तपाईँको छोरा र बुहारीलाई तुरुन्त बोलाउनुहोस्, म बसेर छलफल गराउँछु।
अब त कसले मिडियामा लाउने, उसैले बोलाउने। मैले अराएको पनि होइन, मैले खटाएको पनि होइन, मैले बुहारीलाई हेला गरेको पनि होइन, बुहारीलाई यस्तो गर उस्तो गर भनेको पनि होइन, छोरालाई पनि अराएको होइन।
मैले बोलाउनुलाई मेरो सम्पर्कमा आउनुहुन्थ्यो भने मैले अस्ति बोलाइसक्थेँ। मैले मिडियामा लाउनु बाध्य पनि हुन्थिनँ।
अब त को मिडियामा जान्छ उसैले बोलाउने झिकाउने।
यदि सम्पर्कमा आउनुहुन्थ्यो भने नि मैले अस्ति बोलाएर नि हामीले घर आएपछि सल्लाह गरेको हुन्थ्यौँ।
उहाँहरूले सम्पर्कमा ल्याउनलाई त दुई दुई महिना कुर्नु भएछ त, तपाईँहरूसँग सल्लाह गर्नुभएछ, कुर्नु भएछ, तपाईँहरू लुकाएरै राखेर हुन्छ?
सम्पर्कमा आउनु नसकेर मैले मिडियासम्म आइपुग्नु बाध्य भएँ।
ल अब मैले धेरै कुरा गरिनँ, जति भन्ने बुहारीले यहाँ भनेको छ। अब यति भन्दाखेरि पनि तपाईँहरूले झिकाउनु भएन, यति भन्दा पनि आएन भने भोलि हदसम्मको कारबाही कति छोरालाई हुन्छ र के हुन्छ भन्ने कुरा पछि देखिहाल्नुहुन्छ।
मैले मम्मीलाई नि भन्छु कि यहाँनिर उसलाई राम्रोसँग यहाँ आएर सल्लाह गरिदिएर मेरो बिहे दर्ता नागरिकता र नानीको जन्म दर्ता बनाइदिनु पर्यो।
त्यही हो।
उसले यो भिडियो हेर्दा हेर्दै पनि ऊ सम्पर्कमा आउँदैन, लुक्नु भाग्नु खोज्छ भने चाहिँ मैले बाउविवाह मुद्दामा हाल्नु पनि म बाध्य हुन्छु।
ल बुहारीको कुरा त्यही रह्यो।
जे गर्नु छ गर्नुहोस् हजुर हो। अब तपाईँहरूले जान्ने बुझ्ने पढे लेखेका हामी त कालो अक्षर भैँसी बराबर बोल्नु पनि जान्दैनौँ बुझ्दैनौँ पनि।
हस् आमा हस्।
जे गर्नुपर्छ हजुरहरूले नै गर्नुहोस्।
त्यही बोल्नु जान्नु भएन र त हरेक कुरा लुकाउनु खोज्दाखेरि अनि लुकाउनु जान्नु भएको छैन त।
मैले कसरी लुकाएँ त? कि घरमा ल्याएको देखाएको छ, मैले बिहे गरेको छु भनेको छु भने पो मैले लुकाएँ छ नै भन्नु पनि सुहाउँछ हौ।
भन्नुभयो नि त अहिले भर्खर पनि म बोलेकै छैन, अहिले भर्खर पनि सम्पर्कमै छैन, बोलेकै छैन भन्नुभयो अगाडि, अनि फेरि पछि बोल्नु चाहिँ बोलेको छौँ, यस्तो कुरा चाहिँ थाहा छैन भन्नुभयो। यो पनि त झुट नै त हो नि एउटा कुरा।
अनि अहिले त बोलेको त्यो बोलेको 2-3 महिना भइसक्यो।
अब तपाईँको छोरा हिँडेको भर्खर 2 महिना हुँदैछ, कसरी 3 महिना हुन्छ त? अब मोबाइल फुटेको पनि अस्ति,
3 महिना भयो कि 3 महिना भयो, गएको 15 दिन पछाडि, 15 दिन पछाडि चाहिँ बोलेको,
अनि
त्यसो भने त 1.5 महिना भयो नि, 3 महिना कसरी
त्यहाँभन्दा हामी बोलेकै थियौँ त।
मोबाइल फुटेको पनि भर्खर तपाईँको 15-20 दिन मात्र आउँदैछ अरे। त्यो मोबाइल फुटेको पनि कसरी फोटो हालेको हालै छ उसले, दिनकै फोटो भिडियो हालिरहेछ टिकटकमा।
दिनकै पोस्ट कसरी आउँछ टिकटक भिडियो?
त्यो त मलाई के थाहा त, मैले अराएको पनि होइन, मैले खटाएको पनि होइन।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
तपाईँले अराउनु भएको पनि त हामीले भनेको छैन नि त।
श्रीमान अहिले
मेरो श्रीमान कामतिर जानु भएको छ।
तपाईँको श्रीमानलाई फोन गर्न लगाएको, अब फोन लागेन उहाँको। घरमा घरियासी सल्लाह गर्नु। मैले उता दाईलाई पनि, एउटा इटरी बस्ने दाईलाई पनि फोन गरिदिइसकेको छु, माइलालाई, प्रकाशलाई। अब घरियासी सल्लाह गर्नु। तपाईँकोहरूको अब धेरै दाजुभाइ दिदीबहिनीहरूमा कोही न कोहीसँग कन्ट्याक्ट हुन्छ। अब यति कन्ट्याक्टमा यत्रो मिडियासम्म आइपुग्दा पनि आएन भने भोलि समस्या आइपर्छ हजुरको कान्छा छोरालाई, युवराजलाई है। ल राख्दै अहिले मैले। र दर्शकवृन्द, हामीले धेरै कुराकानी पछि उहाँहरूको आफन्तहरूसँग पनि कुराकानी गऱ्यौँ, जहाँ कि हिरा राईको सासूसँग पनि कुरा गऱ्यौँ र उहाँको जेठाजु इटरी बस्नुहुँदो रहेछ प्रकाश राईसँग पनि कुरा गऱ्यौँ। किनभने उहाँहरूको परिवारभित्र कोही न कोहीलाई त थाहा हुनुपर्ने कुरा हो, किनभने आफ्नो भाइले अर्को श्रीमती लिएर हिँडिसकेपछि थाहा छैन भनेर टार्ने, तर फोनहरू भइरहेको कलहरू उहाँहरूले अहिले हरेक सामाजिक सञ्जाल हुन्छ, युट्युब, फेसबुक होइन, भाइबर, इमो, म्यासेन्जर लगायत टिकटक होइन, टिकटकहरू र फेसबुकहरूमा हरेक पोस्टहरू हाल्ने, लोकेसनको पोस्ट हाल्ने, बुढाबुढी भनेर हाल्ने र जहाँ हिरा राईको फोटो या भिडियोमाथि चाहिँ अशब्द शब्दहरू लेखेर पनि हाल्ने गरेको पाइसकेपछि उहाँको परिवारहरूको सबै फोनहरू जति सामाजिक सञ्जाल चलाउने फोन गयो भने ब्लक हानिदिने र उहाँसँग सम्पर्कविहीन र सानो एउटा बच्चा 6 वर्षको बच्चा छोडेर युवराज राई अर्कै श्रीमती लिएर टाप ठोकिसकेपछि उहाँको श्रीमती यहाँ हामीसँग केही गुनासाहरू लिएर आउनुभएको छ। हामीले जहिले भन्थ्यौँ नि, हामीले बाध्य भएर यस्तो भिडियो बनाउनुपर्छ, किनभने हामीलाई पनि रहरले होइन यस्तो भिडियो बनाउनलाई। यो काण्ड बुढाबुढी श्रीमान श्रीमतीको काण्ड हामीलाई रहरले बनाएको होइन, तर पीडितहरू आउनुहुन्छ, किनभने यतिखेर उहाँ अन्यायमा पर्नुभएको छ, आफ्नो पीडित हुनुभएको छ, बच्चा छ सानो, श्रीमानले अर्को श्रीमती लिएर भागेको छ, अब उहाँ अन्यायमा पर्नुभएको छ, भविष्य बच्चाको छ होइन। र यस्तै यस्तै भएपछि हामी भएको ठाउँसम्म उहाँहरू आउनुहुन्छ, हामीले भिडियो छोड्न बाध्य हुन्छौँ र यसरी छोडेको छौँ। र धेरै जनाको चाहिँ आएर आपसिक छलफलपछि उहाँहरूको कसैको मिलन भएको छ, कसैले अब उहाँहरूले चाहिँ होइन आउने कान्छी श्रीमतीले होइन उहाँको छोराछोरी देखेर अब आफ्नै बाटोहरूमा उहाँको अर्को श्रीमानहरूसँग या माइत या कुनै रोजगारीमा पनि लाग्नु भएको छ होइन। त्यो उहाँहरूको इच्छा बमोजिमको कुराहरू सोधखोज गरेर हामी गराइ नै रहेको छौँ। र जहाँ अहिले खोटाङ घर हुनुभएको हिरा राई र रौतामाई माइत हुनुभएको हिरा राई आफ्नो श्रीमानले अर्को श्रीमती गेम खेल्ने फ्री फायरमा देख्दै नदेखेको महिला सिन्धुपाल्चोक जस्तो ठाउँबाट लिएर हिँड्नु भएको उहाँले बताउनु भएको छ। र सिन्धुपाल्चोकमा के जाति चाहिँ हुनुहुन्छ होला, केही थाहा पाउनुभयो त्यो बहिनी?
टिकटकमा चाहिँ अब तामाङ लेखेको छ।
हो, सिन्धुपाल्चोकमा धेरै जस्तो तामाङ हुन्छ। तामाङ बहिनी, तपाईँ पनि जहाँ हेर्दै हुनुहुन्छ तपाईँको इज्जत मान मर्यादा सम्मान तपाईँलाई पनि छ। यस्तो बहिनी, उहाँको बच्चा छ, बच्चाको भविष्य छ, तपाईँले च्यालेन्ज गर्नु हुँदैन थियो कि जहाँ कि फ्री फायर हानेर म अर्काको छोरा पाल्छु भन्ने कुरा। तपाईँले एउटा कुरा सौताको छोरा तपाईँले आफ्नो छोरा जस्तो मान्नुहुन्छ मान्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ होइन। यसरी पाल्छु भनेर उहाँलाई धम्की दिएर उहाँको चित्त दुखाउन पनि हुँदैन। तपाईँले के बुझेर अर्काको श्रीमानलाई खोसेर लानुभयो? तपाईँ इटहरीसम्म आउनुभएको लोकेसनहरू पनि यहाँ हामीले पत्ता लगायौँ र अहिले काठमाडौँ पक्कै तपाईँहरू काठमाडौँ हुनुहुन्छ भन्ने कुराहरू पनि थाहा भइसकेको छ। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। इटहरी लगायत काठमाडौँवासीले चाहिँ धेरै जस्तो चाहिँ हामी के भन्छौँ भने काठमाडौँमै भागेर धेरैजना जानुहुन्छ। काठमाडौँवासीहरूले धेरै यो भिडियो सेयर गरिदिएर जहाँ कि युवराज राई र हाम्रो युवराज राईको श्रीमती भएर जानुहुने फ्री फायरमा बन्दुक हान्ने बहिनी, जहाँ चाहिँ पश्चिमकी बहिनी तामाङ बहिनी हुनुहुन्छ, सिन्धुपाल्चोकको बहिनी हुनुहुन्छ, त्यो बहिनीले पनि हेर्न पाओस्। र तपाईँहरूको टिकटकमा चाहिँ बुढाबुढी लेखेरै भिडियो हालिसकेपछि उहाँलाई जहाँ विश्वास भयो कि मेरो श्रीमान सिन्धुपाल्चोकको तामाङ बहिनीले खोसिसक्यो भन्ने कुरा उहाँलाई थाहा भयो र केही लोकेसनहरू उहाँले पत्ता लगाउनु भएको छ। र त्यो भएको हुनाले तपाईँको श्रीमान युवराज र जुन सिन्धुपाल्चोकमा बसोबास गर्नुहुने तामाङ बहिनी, उहाँको टिकटक आइडीहरूदेखि लिएर फ्री फायरमा त धेरै छ, उहाँ बहिनीको बुढाबुढी लेखेको फोटो सँगै हामी भिडियोमा राख्छौँ। अथोरिटी छ नि हजुरबाट? हामीले भिडियो उहाँको फोटो, तपाईँको श्रीमान र श्रीमतीको फोटो हाल्दैछौँ क्या भिडियोमा, त्यो अथोरिटी तपाईँले दिनुहुन्छ नि?
हजुर हजुर दिन्छु म, उनीहरू सँगैको फोटोहरू छ मसँग, भिडियोहरू छ।
हामीले हालिदिनु होइन त?
हजुर।
उहाँबाट हामीले अथोरिटी पनि मागिसकेको छौँ र तपाईँहरूको भिडियो त्यहाँबाट बुढाबुढी हालेको भिडियोहरू पनि राख्दै हामीले यो भिडियो छोड्नेछौँ। र तपाईँहरू कहाँ हुनुहुन्छ अब यहाँ आएर तपाईँको श्रीमतीसँग भेटेर छलफल गर्नुहोस् होइन। यसरी भागेर जितिँदैन युवराज राई। र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ युवराज राई, तपाईँको श्रीमान र तपाईँको श्रीमानसँग आउने अब तामाङ बहिनीको लागि के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै चाहिँ मेरो श्रीमान र अब मेरो श्रीमानसँग आउने त्यो केटीलाई चाहिँ म तिमीहरूले यो भिडियो पक्कै पनि हेर्छौ होला, अनि यो भिडियो हेरी सम्पर्कमा आइदेऊ, दुवैजना सम्पर्कमा आऊ। अब सम्पर्कमा आएपछि हामी सल्लाह गरौँला। त्यसपछि मलाई अरू केही चाहिएन, म मेरो छोराको जन्म दर्ता अनि मेरो बिहे दर्ता र नागरिकता बनाइदिए पुग्छ, म तिमीहरूलाई त्यत्तिकै छोडिदिन्छु। तर यदि तिमीहरू सम्पर्कमा
त्यत्तिकै छोडिदिन्छु भन्नाले एउटा कुरा सोधिहालेँ, त्यत्तिकै छोडिदिन्छु भन्नाले तपाईँको बेदर्ता र नागरिकता र नानीको जन्मदर्ता बनाएपछि उनीहरू दुवैजना आइसकेपछि त्यत्तिकै छोडिदिन्छु भन्दाखेरि उनीहरू त अहिले बिहे गरेर हिँड्नु नि त हिँड्न चाहिँ होइन, उनीहरूलाई सँगै राख्ने श्रीमान श्रीमती नै छोडिदिने कि त्यति गर्दैपछि तपाईँको श्रीमान हो उसले खोसिसक्यो, मेरो श्रीमान चाहिँ मलाई नै हुनुपर्छ भन्ने हो,
हजुर मलाई नै हुनुपर्छ चाहिँ भन्दिनँ म, तर यदि मेरो बिहे दर्ता नागरिकता छोराको जन्म दर्ता चाहिँ बनिएपछि म तिनीहरूलाई सँगै बस्नु पनि दिन्छु,
सँगै बस्न पनि दिनुहुन्छ?
सँगै बस्नु दिन्छु। यदि यिनीहरू सम्पर्कमै आएन भने चाहिँ म बाउ विवाहको केस हालिदिन्छु।
अनि तपाईँ त्यसपछि ए त्यो गर्नुहुन्छ?
हजुर।
तपाईँ पनि मिलेरै बस्नुहुन्छ कि त्यसपछि तपाईँ के गर्नुहुन्छ?
म अब अर्को लिएर बसेपछि म कसरी मिल्न सक्छु? म बरु मेरो छोरा म दुःख सुख अर्काको भाँडा माझेर होइन म मेरो छोरालाई म आफै पाल्छु, हेर्छु, तर उनीहरूसँग चाहिँ बस्दिनँ।
छोराको हक अधिकारको लागि उनले त छोडेर पछि अर्को छोरा पनि जन्माउला, के गर्ला, छोराको हक अधिकारको लागि तपाईँले तपाईँको जन्मदर के अरे नानीको जन्मदर्ता, तपाईँको बेदर्ता लगायत तपाईँको नागरिकता बनाइदिनु पर्यो।
हजुर मेरो नागरिकता। हजुर हजुर
उसको खुसीमा रमाउँछ भने छोडिदिने हो, तर ऊ चाहिँ पहिला सम्पर्कमा आएर आपसिक छलफल गर्नु पर्यो,
हजुर ऊ चाहिँ सम्पर्कमा आइदिनु पर्यो।
आउनु पर्यो।
हजुर
यही मिडिया मार्फत उहाँलाई भन्नुभएको छ र यही मिडिया मार्फतै छलफल गरेको देख्न पाऊँ भन्ने तपाईँसँग छ।
हजुर हजुर।
ठिक छ, उहाँले त्यही कुराहरू राख्नुभएको छ। युवराज राई तपाईँ कहाँ हुनुहुन्छ? यसरी भागेर चाहिँ जितिँदैन है साथी। त्यो भएको हुनाले तपाईँ तुरुन्त तपाईँको श्रीमतीसँग सम्पर्क गरेर तपाईँ आउन जरुरी देखिसकेको छ र आउनुहोला भन्दै आजको हामी यो भिडियो यतिकै राख्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस् त, नमस्ते, सेवानु।